Hello everyone, welcome to Komal Education Wing. So before proceeding with today's lecture, I would like to share one of the major update with all of you, which is now my YouTube channel Komal Education Wing has been renamed as Code AI Academy. So I welcome you all to Code AI Academy. र आज बेसिकली हामी पाइथन लेक्चर सिरिजमा छौँ। पाइथनको लास्ट लेक्चरमा हामी के पढेको थियौँ भने पछाडि हामी हेरेको थियौँ different features of Python, right? र त्यसमा हामी 5 इम्पोर्टेन्ट फिचर्स अफ पाइथन पढेको थियौँ एकदम मजाले डिटेलमा, राइट? आज हामी त्यही कन्टिन्यू गर्छौँ। आज हामी sixth one of the really important feature of Python हेर्छौँ, which is a dynamically typed language. र आज यो लेक्चरको गोल के हुनेछ भने पछाडि सबभन्दा पहिला त हामी बुझ्छौँ कि यो डाइनामिकली टाइप्ड ल्याङ्ग्वेज पाइथनलाई किन भनिन्छ, राइट? त्यो कन्सेप्ट बुझिसके पछाडि हामी प्र्याक्टिकली हेरौँला कि डाइनामिकली टाइप्ड भनेको के छ, कस्तो देखिन्छ र त्यसको कोरेस्पोन्डिङ स्ट्याटिकली टाइप्ड ल्याङ्ग्वेज भनेको के छ, त्यो नि बुझ्छौँ हामी। ल, सबभन्दा पहिला हामी अलिक कन्सेप्ट बुझौँ। ल, म तपाईँलाई ठ्याक्क तपाईँहरूलाई बोर्डतिर लगेँ है त। भनेपछि आजको हाम्रो कन्टेन्ट छ dynamically typed language. This is one of the feature of Python. Python लाई के भनिन्छ? Dynamically typed language, right? Python dynamically typed language हो। अब के हो, कस्तो हो, आज हामी एकदम डिटेलमा कुरा गर्छौँ है त। सबभन्दा पहिला त डाइनामिकली टाइप्ड ल्याङ्ग्वेज बुझ्नुभन्दा पहिला हामी एउटा अर्को कन्सेप्ट बुझौँ। हामी पाइथन सिक्नुभन्दा अगाडि हाम्रो कलेजको करिकुलममा नि, राइट, हामीलाई सबभन्दा पहिला सी सिकाइन्छ, सी प्लस प्लस, हामी त्यही क्रममा जाभा सिक्छौँ, सी सार्प सिक्छौँ, यो सबै ल्याङ्ग्वेजेसहरू सिक्छौँ, राइट? त्यही भएर म पहिला त्यो ल्याङ्ग्वेजेसहरूको रिफरेन्स लिन्छु अनि हामीलाई बुझ्न सजिलो हुन्छ। ल, यदि हामी हेर्ने हो भने C, C++, Java, C sharp, right, यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजेसमा हामीलाई एउटा रुल फलो गर्नुपर्छ। के छ त्यो रुल? म तपाईँलाई यहाँ देखाउँछु। सपोज मलाई कुनै भेरिएबलमा 10 भ्यालु असाइन गर्नुपर्ने छ, राइट? म कसरी गर्छु? यी सबै ल्याङ्ग्वेजेसहरूमा हामीले कसरी लेख्नुपर्छ? हामीले लेख्नुपर्छ int x is equal to 10, यसरी लेख्नुपर्छ, राइट? र यहाँ हामी सेमिकलन नै दिन्छौँ किनभने यो सिन्ट्याक्स रुल हो, राइट? यसरी लेख्नुपर्छ हामीले। अहिले यदि तपाईँले कुनै ल्याङ्ग्वेज आउँदैन भने पछाडि यो इग्नोर गर्नु। यो सेमिकलन भनेको के हो? यो एउटा सिम्पल रुल हो जुन कि हामीलाई फलो गर्नुपर्छ यी ल्याङ्ग्वेजेसहरूमा, राइट? हाम्रो मेजर कन्सेप्ट छ यो लेक्चरमा बुझ्नुपर्ने, स्ट्याटिकली टाइप्ड भनेको के छ, डाइनामिकली टाइप्ड भनेको के छ, र तपाईँ मजाले बुझ्नुहुन्छ, अलि प्यासेन्स राख्नु है त। भने पछाडि यी सबै ल्याङ्ग्वेजेसहरूमा हामीलाई यो यक्समा 10 असाइन गर्दा यो नि बताउनु पर्छ कि यो यक्समा हामी integer type of value store गर्दैछु है भनेर बताउनु पर्छ हामीले, राइट? युज गर्नुभन्दा पहिले। अब यस्ता ल्याङ्ग्वेजेसलाई हामी भन्छौँ स्ट्याटिकली टाइप्ड ल्याङ्ग्वेज। हामी के भन्छौँ? स्ट्याटिकली टाइप्ड ल्याङ्ग्वेज भन्छौँ है त। यति हाम्रो कन्सेप्ट क्लियर भयो। अब के छ, यही क्रममा हामी अगाडि बढ्छौँ अब डाइनामिकली टाइप्डतिर। डाइनामिकली टाइप्ड पाइथनको एउटा प्रोपर्टी हो। पाइथनमा के फिचर हामीलाई प्रोभाइडेड छ, सेम कुरो हामीलाई यदि पाइथनमा लेख्नु पर्यो भने हामी के गर्छौँ, सिधा यो यक्स भेरिएबलमा 10 गएर राखिदिन्छौँ है, यो यस्तो गर्छौँ। हामीलाई सबभन्दा पहिला बुझ्नुपर्छ पाइथनमा हामीलाई यो बताउनु पर्दैन कि यो यक्स कुन डेटा टाइप हो भनेर, यो यक्समा कुन टाइप अफ डेटा, जस्तो कि हामी यहाँ बतायौँ, यो यक्समा यहाँ बताइराख्नु पर्दैन हामीले है। यो हाम्रो पाइथनमा यतिको कम्फर्ट दिएको हुन्छ, राइट? अब यस्ता ल्याङ्ग्वेजेसहरूलाई, राइट, यस्ता फिचरहरू जुन ल्याङ्ग्वेजेसहरूमा छ त्यसलाई हामी भन्छौँ डाइनामिकली टाइप्ड ल्याङ्ग्वेज। के भन्छौँ? डाइनामिकली टाइप्ड ल्याङ्ग्वेज है त, यो हामी भन्छौँ। अब नामैले क्लियर छ, स्ट्याटिक डाइनामिक। स्ट्याटिक भनेको हामीलाई थाहा छ नि त, पहिल्यै दिनुपर्छ, यहाँ पहिल्यै लेखिराख्नुपर्छ कि यक्समा हामी इन्टिजर टाइप अफ भ्यालु राख्छौँ है भनेर बताउनुपर्छ। तर हामी पाइथनमा यस्तो गर्दैनौँ। यो डाइनामिक भनेको के छ? डाइनामिक भनेको त हामीलाई थाहा छ रन टाइम, राइट? अब यो नाम हेरौँ, नाम किन राखिएको हो डाइनामिक टाइप भने पछाडि यक्स is equal to 10 हामी राख्यौँ। हामी यहाँ इन्टिजर बताएनौँ कि यो इन्टिजर छ भनेर, तर यसको पछाडि ब्याकएन्डमा पिभिएमले, पाइथन भर्चुअल मसिनले के गर्छ, यो यक्सलाई कुन डाटा टाइप असाइन गरिदिन्छ, यो भ्यालु हेरेर। यो भ्यालु कुन भ्यालु हो हामीलाई थाहा छ, इन्टिजर टाइप अफ भ्यालु। त्यही भएर पछाडि राइट ब्याकएन्डमा यो पिभिएमले अटोमेटिकली यो यक्सलाई कुन डाटा टाइप बनाइदिन्छ, यो यक्सलाई बनाइदिन्छ इन्टिजर डाटा टाइप। हामी लेखेको छैनौँ, राइट? हाम्रो कम्फोर्टको लागि पाइथनमा यो फिचर प्रोभाइडेड छ कि हामीलाई यस्तो सानसानो कुरा लेख्नु पर्दैन। यो कुरो यो मजाले महाराजले हाम्रो लागि गरिदिएको हुन्छ। पाइथन भर्चुअल मसिनले यो कुरा गरेर हामीलाई दियो कि तपाईँ यो नलेखिराख्नुहोस्, मजाले म तपाईँ यक्स इक्वल टु 10 लेख्नु, म यहाँ असाइन गरिदिइहाल्छु, यक्स इन्टिजर छ भनेर म बुझ्छु है, तपाईँलाई लेखिराख्नु पर्दैन भनेर यसले हामीलाई यतिको कम्फर्ट दिएको छ, राइट? अब यस्ता फिचरलाई हामी यक्स इक्वल टु 10 राख्यौँ, राख्ने बित्तिकै यो भ्यालु हेरेर पिभिएमले यसलाई इन्टिजर बनाइदियो र इन्टिजर डाटा टाइप असाइन गरिदियो। अब यो हेरेर हामी यति भन्न सक्छौँ कि कम्फर्ट के प्रोभाइडेड छ कि हामीलाई डाटा टाइप डिक्लेयर गरिराख्नु पर्दैन, राइट? तर यसमा यस्तो भन्न मिल्दैन कि पाइथनमा डाटा टाइपै छैन। पाइथनमा एकदम मजाले डाटा टाइप छ। हामी डाटा टाइप एउटा लेक्चरै हेर्छौँ होइन, मजाले पुरै डिटेल पढ्छौँ। पाइथनमा डाटा टाइप छ, तर हामीलाई त्यो एक्सप्लिसिटली लेख्नु पर्दैन, राइट? हामीलाई लेख्नु पर्दैन। यो कुरो कसले केयर गर्छ? पिभिएमले केयर गर्छ, राइट? अब कसरी केयर गर्छ? सपोज मैले x equal to 10 राखेँ, पिभिएमले यो यक्सलाई यक्सको डाटा टाइप इन्टिजर छ भनेर बुझ्यो। यदि म x is equal to suppose 3.14 लेखेँ, यो लेख्दा पिभिएमले अटोमेटिकली यो यक्सको डाटा टाइप के असाइन गरिदिन्छ? फ्लोट। के गरिदिन्छ अरे? फ्लोट। फ्लोट। अब हेर्नुहोस्, फ्लोट भने पछाडि हामी भ्यालु जुन राख्छौँ त्यो भ्यालु हेरी हेरी पिभिएमले डाटा टाइप असाइन गर्ने हो, राइट? अब यो डाइनामिक भइरहेछ नि कुरो, looking at the assigned value, right? Type of value कुन छ पिभिएमले हेर्छ, डाटा टाइप असाइन गरिदिइहाल्छ, राइट? भने पछाडि यो डाइनामिक कुरो भइरहेछ नि त, हामी मजाले जुन दिन्छौँ त्यही असाइन गरिदिन्छ, राइट? डाइनामिकली कुरो भइरहेछ, त्यही भएर यसलाई हामी डाइनामिकली टाइप्ड ल्याङ्ग्वेज भन्छौँ है त। यो एकदम मजाले यो कन्सेप्ट क्लियर भयो भनेर म आशा गर्दछु है त। अब हेर्नुहोस्, यति हामी बुझ्यौँ। एउटा अझै तपाईँले म बोनस कुरो यो बताउन चाहन्छु यो केसमा। बोनस के छ भने पछाडि पाइथनमा यो नि एउटा फिचर दिइएको छ कि यदि सपोज मैले x is equal to 10 दिएँ र एउटा ठुलो प्रोग्राम मैले लेखेँ जहाँ कि मलाई यति इन्स्योर गर्नु छ कि यक्सको डाटा टाइप मात्र इन्टिजर हुन्छ है, तपाईँ यसलाई चेन्ज गर्न सक्नु हुँदैन। यक्समा गएर तपाईँ पछि गएर 3.14 अथवा यक्समा गएर यहाँ कुनै स्ट्रिङ भ्यालु कोमल यस्तो लेख्न मिल्दैन है त। भने पछाडि यदि मलाई कुनै पनि भ्यारिएबलको डाटा टाइप रिस्ट्रिक्ट गर्नु छ भने पछाडि म त्यो नि गर्न सक्छु है। पाइथनमा यो नि प्रोभाइडेड छ, हामी अगाडि डिटेलमा हेर्छौँ, तर यो फर your information है त। यति कुरा हामी हेऱ्यौँ। भने पछाडि हामी हेऱ्यौँ स्ट्याटिकली टाइप्ड भनेको के हो, डाइनामिकली टाइप्ड ल्याङ्ग्वेज भनेको के हो, यो कुरा हामी मजाले बुझ्यौँ। ल डन, ओके। अब जे हामी बुझ्यौँ, ठिक छ, यो स्ट्याटिकली टाइप डाइनामिकली टाइप यो कुरोलाई प्र्याक्टिकली हेरौँ न। प्र्याक्टिकली के दिन्छ, हाम्रो भिजिबिलिटी एकदम क्लियर हुन्छ है। यदि तपाईँहरूले केही सानो नि बुझ्न डाउट छ भने त्यहाँ गएर एकदम मजाले क्लियर हुन्छ है त। अब जाउँ, म ठ्याक्क तपाईँहरूलाई अब के गर्छु, ब्राउजरमा लग्छु है त। ल हेर्नुहोस्, ब्राउजरमा लगेँ। ब्राउजरमा मैले दुईटा ट्याब खोलेको छु, एउटा सी कम्पाइलर र एउटा पाइथन कम्पाइलर, राइट? हामी ब्राउजरमा मजाले गएर कन्सेप्ट बुझ्न सक्छौँ। यसले पछाडिको कम्पाइलर अलरेडी यहाँ हुन्छ, राइट? हामी गएर कन्सेप्ट इजी तरिकाले बुझ्न सक्छौँ। बिस्तारै जसरी हामी अगाडि बढ्छौँ तपाईँहरूलाई म मजाले सिकाउँछु कि पाइथन कसरी इन्स्टल गर्ने हो, के गर्ने हो, त्यो आउने स्टेपमा गर्छौँ है त। सबभन्दा पहिला हामी कन्सेप्ट बुझौँ जुन कि आजको लेक्चरमा हेऱ्यौँ। अब यो सीमा म एउटा सानो कुरो लेखौँ, सिम्पल एउटा भेरिएबल जुन हामी हेरेको थियौँ कि सीमा हामीलाई डाटा टाइप डिक्लेयर गर्नुपर्छ, त्यसरी गरेर त्यो भेरिएबलको भ्यालु प्रिन्ट गरौँ, सिम्पल कोड है त। यदि आउँदैन भने पछाडि नि तपाईँ मजाले सुन्नुहोस् र यहाँ हेर्नुहोस्, न क्लियर हुने कुरै हुँदैन है त। म के गर्छु यहाँ, सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, हेडर लेखौँ। यो किन लेख्यौँ हामीलाई थाहा हुनुपर्छ, राइट? ताकि हामी प्रिन्ट एफ युज गर्न सक्छौँ, इनपुट आउटपुट स्टेटमेन्ट, त्यही भएर मैले यो लेखेँ है त। अब म एउटा मेन फङ्सन बनाउँछु। मेन फङ्सन बनाएँ, यहाँ के गरेँ, एउटा सिम्पल यक्स 10 असाइन गरिदिएँ, तर हामीलाई थाहा छ यो सी स्ट्याटिकली टाइप्ड ल्याङ्ग्वेज हो, त्यही भएर यो इन्ट हामीलाई लेख्नुपर्छ है त। हामी जस्ट पढ्यौँ। अब म के गर्छु, यहाँ प्रिन्टएफ गरेर सिम्पल भ्यालु देखाइदिउँ है। यहाँ म के गर्छु, the value of, ठिक छ, x is, म यहाँ के दिन्छु %d, right. अब हाम्रो यहाँ के छ, x देखाइदिन्छु, यसलाई यहाँ गरिदिउँ, यहाँ रिटर्न 0 गरिदिउँ है त। ओके, यो गरिदिएँ मैले। अब रन गरौँ यसलाई। यहाँ के आयो, the value of x is 10, मजाले आयो है, किनभने हामी यही एक्सपेक्ट गरेको छौँ कि हाम्रो आउटपुट यही आउँछ भनेर। नाइस, ओके। अब तर यो त हामी हेऱ्यौँ स्ट्याटिकली टाइप्ड छ, यसलाई एकचोटि डाइनामिकली बनाएर हेरौँ। यदि म इन्ट हटाइदिन्छु के यो रन हुन्छ? हेर्नुहोस्, यसले हामीलाई इरर दिन्छ। के इरर छ? X is undeclared. हामी यक्स यहाँ युज गरेको छौँ, राइट, तर यक्स के छ अरे, अनडिक्लेयर्ड छ भनेर यहाँ भनिएको छ। भने पछाडि हामीले यहाँ बताउनु यसलाई चिन्नै पाइरहेको छैन, राइट। यहाँ जुन भ्यालु छ यो थर्ड लाइनमा हेर्नु, यक्स इक्वल टु 10, तर कम्पाइलरले बुझ्नै सकिरहेको छैन कि यो यक्स के छ भनेर। हामीले यहाँ यसलाई बताउनु पर्छ कि बाबु यक्स 10 छ है भनेर बतायौँ भने यसले मजाले बुझ्छ र यसलाई चलाइदिन्छ। यो चल्यो है त। यो कुरो कहाँ गर्नु पर्यो हामीले, सीमा। त्यस्तै C++, Java, C सार्पहरूमा यस्तै हामीले गर्नुपर्छ है त। अब हामी यही कुरो पाइथनमा गरौँ। म पाइथन कम्पाइलर खोलेँ। ल, यहाँ अब हामी के गर्छौँ, सिम्पली एउटा यक्समा 10 राखौँ, अर्को म भन्छु प्रिन्ट, ओके, सेम प्रिन्ट गरिदिउँ, the value of x is, right. म यहाँ के गरिदिन्छु, यक्सको भ्यालु, ओके। अब यसलाई रन गरौँ। The value of x is के आयो, 10 आयो, ओके, मजाले आयो। अब हेर्नुहोस् यही कुरो हामी यहाँ बताएको छौँ पाइथनमा कि यो यक्सको डाटा टाइप कुन छ भनेर बताएको छैनौँ नि त, तर बुझ्यो। किन? किनभने पिभिएमले अटोमेटिकली बुझ्यो, ओके यक्समा 10 असाइन गरेको छ भने पछाडि युजरले यक्सको डाटा टाइप इन्टिजर राखेको छ है भनेर स्मार्टली बुझ्यो है त। This is the beauty of Python, right. हेर्नुहोस्, एउटा कुरो अब्जर्भ गर्नुहोस् न, हामी सीमा यही कोड यसरी लेख्नु पर्यो भने पछाडि पाइथनमा दुई लाइनले काम कम्प्लिट हो कि होइन? तर म सबै भाइ बहिनीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि पाइथनलाई फर्स्ट ल्याङ्ग्वेज नबनाउनुहोस् कहिले नि। हामीले प्रोग्रामिङ इन सीलाई एज अ फर्स्ट ल्याङ्ग्वेज पढ्नुपर्छ, किनभने त्यहाँ हामीलाई डिसिप्लिन सिकाउँछ र त्यसले गर्दा हाम्रो एकदम फोकस हुन्छ है, प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्ने शैली, यो सबै स्किल बढ्ने गर्छ। त्यही भएर म सबैलाई रेकमेन्ड गर्छु पहिला सी सिक्नुहोस्, त्यस पछाडि पाइथन सिक्नुहोस् है त। यति हामी हेऱ्यौँ यो। अब यति मात्र होइन, यसमा एउटा अझै कुरो हेरौँ। हामी के हेरेको थियौँ, हामी यो हेरेको थियौँ कि हामी यहाँ x is equal to 10 त दियौँ, तर हामीलाई लेख्नु परेन, तर यो यक्सको डाटा टाइप पिभिएमले अलरेडी असाइन गरिसकेको छ अटोमेटिकली इन्टिजर भनेर। यो कुरा हेरौँ, प्रुभ गरौँ। हामी प्रुभ कसरी गर्न सक्छौँ, हामी एउटा अर्को प्रिन्ट लेखौँ। म यहाँ लेख्छु प्रिन्ट है त। यहाँ म लेख्छु टाइप अफ यक्स के छ भनेर मलाई देखा। अब यो टाइप के छ हेर्नुहोस्, टाइप एउटा बिल्ट इन फङ्सन छ जुन कि पाइथनमा अलरेडी छ, हामी युज गर्न सक्छौँ डाइरेक्टली। यसले के दिन्छ भने पछाडि यो यक्स जुन भेरिएबल छ, यो यक्स भेरिएबलको डाटा टाइप कुन छ भनेर देखाउँछ है त। अब हामीले भन्यौँ कि डाइरेक्टली पाइथनले अटोमेटिकली असाइन गरिदिइहाल्छ डाटा टाइप भ्यालु हेरेर, भने पछाडि यो केसमा इन्टिजर होला, हामी यति बुझेको छौँ। अब हेरौँ, यसलाई रन गर्दा हाम्रो के आउँछ, यहाँ हाम्रो आयो क्लास इन्ट भने पछाडि अब हेर्नुहोस् बताइदिइहाल्यो मजाले कि यसमा कुन डाटा टाइप, यो यक्सको डाटा टाइप के छ, इन्टिजर डाटा टाइप छ भनेर हामीले बतायो है त। हामी जे पढ्यौँ त्यो कुरा प्र्याक्टिकली हेऱ्यौँ र I think हामी आफूलाई सेटिस्फाई गर्न सक्यौँ, राइट। अब यहाँ म तपाईँलाई एउटा कुरा अझै भन्छु पाइथनमा, यहाँ हामी क्लास हेरिरहेछौँ है। यो क्लास भनेको के आयो यार, क्लास अब्जेक्ट त हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा पढ्छौँ, तर यो पाइथनमा कहाँ के गर्न आयो भनेर हामीले माइट बी कन्फ्युजन हुन सक्छ। म तपाईँलाई यहाँ एउटा सानो क्लु दिन्छु है त। आउने लेक्चरमा त हामी मजाले जे पढ्छौँ त्यसलाई क्लियरै गर्ने, एकदम मजाले पोस्टमर्टम गर्ने, त्यो तपाईँलाई थाहा छ हाम्रो रुल्स, राइट। अब म के गर्छु, तपाईँले बोर्डतिर लगेर यो क्लासको बारेमा भन्छु है त, के हुन्छ पाइथनको पछाडिको एकदम मजाको कन्सेप्ट के छ भनेर म तपाईँहरूलाई बताउँछु है त। पाइथनमा यदि हामी लेख्यौँ x is equal to 10, पाइथनमा के हुन्छ भने पछाडि यो जुन भ्यालु छ यो value as an object represented हुन्छ है मेमोरीमा। भने पछाडि मेमोरीमा यो 10 एज एन अब्जेक्ट है त, अब्जेक्टको फर्ममा रिप्रेजेन्ट गरिन्छ। सधैँ बुझ्नुहोस् है त, पाइथनको यो बेसिक छ, पाइथनमा हरेक कुरो अब्जेक्टको फर्ममा रिप्रेजेन्ट गरिन्छ है। अब अब्जेक्ट भनेको के छ हामी बुझौँला आउने क्रममा। यदि तपाईँले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्सेप्ट थाहा छ भने पछाडि I think clear हुनुपर्ने, यसमा कुनै त्यस्तो कन्फ्युजन नहुनुपर्ने। तर यति ध्यान दिनुहोस्, यदि कसैले भनेको छ भने पछाडि सधैँ याद राख्नु होला कि यो पाइथनमा कुनै पनि value as an object represent गरिन्छ र यो भेरिएबल भनेको के हो? यो भेरिएबल केही होइन, सिम्पली एज अ रिफरेन्स हामी युज गर्छौँ है त। Using this reference variable we can access this 10 value है। त्यही भएर यो एज अ रिफरेन्स काम गरेको हुन्छ। यदि हामी अब यहाँ लेख्छौँ प्रिन्ट यक्स, अनि के प्रिन्ट भइदिन्छ? यहाँ प्रिन्ट भइदिन्छ हाम्रो 10। 10 किन आयो? यहाँ के हेर्छ? हेर्छ कि यो यक्स जुन भेरिएबल छ त्यसले कुन अब्जेक्टलाई पोइन्ट गरिरहेछ र त्यो अब्जेक्टमा के भ्यालु छ? 10। त्यही भएर आउटपुट 10 आउँछ है त। त्यही भएर यसमा इम्पोर्टेन्ट नोट के गर्नुपर्ने छ हामीलाई कि पाइथनमा हरेक भ्यालु एज एन अब्जेक्ट मेमोरीमा रिप्रेजेन्ट गरिन्छ भनेर यो कुरा सधैँ मजाले बुझ्नु होला है त। यो एकदम क्लियर हुनुपर्छ कन्सेप्ट। र पाइथनमा हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ नै पढ्छौँ, किनभने हामी हेरेको छौँ पाइथन एउटा अलराउन्डर ल्याङ्ग्वेज छ, राइट? पाइथनले फङ्सनल ओरिएन्टेड फिचर सपोर्ट गर्छ भने अब्जेक्ट ओरिएन्टेड फिचर्स नै सपोर्ट गर्छ, राइट? त्यही भएर हामी त्यहाँ नै हेर्छौँ, यो क्लास अब्जेक्टको बारेमा एकदम डिटेल हामी कुरा गर्छौँ। त्यही भएर म यहाँ धेरै डिटेल यहाँ इन्क्लुड गर्न खोजिरहेको छैन है त। I believe तपाईँलाई यो कन्सेप्ट क्लियर होला, राइट? हामी हेऱ्यौँ आजको लेक्चरमा कि स्ट्याटिकली टाइप्ड ल्याङ्ग्वेज र डाइनामिकली टाइप्ड ल्याङ्ग्वेज भनेको के छ। नेक्स्ट लेक्चर सिरिजमा हामी झन् अगाडि प्रोसिड गर्छौँ, अरू डिफ्रेन्ट फिचर्स अफ पाइथन पढ्छौँ, मजाले पढ्छौँ। हामी एउटा लेक्चरमा एउटा फिचर पढौँ, किनभने हामी मात्र थियोरिटिकली कभर गरिरहेछैनौँ कन्सेप्ट, हामी प्र्याक्टिकली नै हेरिरहेछौँ है त। I believe तपाईँले केही डाउट नहोला, केही डाउट छ भने प्लिज सेयर your doubts, मजाले सेयर गर्नु, no need to think anything है। तपाईँ मजाले सेयर गर्न सक्नुहुन्छ। I am always with you if you try to learn something, right? If you are trying to learn something and if you are facing any issues related to any concept, just remember me, I will be always there 24/7। यो मेरो एउटा हबी हो, राइट? मलाई अरूलाई केही बुझाउन त वाउ, के भन्न म, धेरै मजा आउँछ। हाउएभर यो हाम्रो लेक्चर यहीँ कन्क्लुड गरौँ। र अर्को कुरो, आजको लेक्चर कन्क्लुड गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा अझै रिक्वेस्ट गर्छु। म तपाईँलाई आफ्नो च्यानलमा लगेँ। यो कोड एआई एकाडेमी जुन च्यानल छ, तपाईँ सबैले सपोर्ट गर्नु पर्यो, राइट? यो च्यानललाई तपाईँले सब्सक्राइबहरू गरिदिनु पर्यो, मजाले सेयर गर्नुहोस् होइन, किनभने तपाईँको सपोर्ट मलाई चाहिन्छ। तपाईँले जति सपोर्ट गर्नुहुन्छ त्यतिको मोटिभेसन आउँछ, इनर्जी आउँछ, राइट? झन् पावरफुल भइन्छ अनि झन् मजाले भिडियो बनाएको बनाइ गर्छु है त। त्यही भएर तपाईँको सानो help as a source of energy मेरो लागि कहीँ न कहीँ काम गरेको हुन्छ, ओके? त्यही भएर यति रिक्वेस्ट म गर्न चाहन्छु म आफ्नो तर्फबाट। एन्ड that's all. फेरि नेक्स्ट लेक्चरमा हामी भेटौँ एउटा नयाँ कन्सेप्ट लिएर है त। Till then, take care, have a good day, bye bye.